तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
Good morning.
Good morning.
नमस्कार, शुभ प्रभात, गुड मर्निङ। स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
कान्तिपुर टेलिभिजनमा बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ।
आज शनिबारको दिन हो, बिहानको समय, आज काममा जानुपर्ने हतार पनि छैन। बिहानको समयलाई घरमै बसेर सदुपयोग गर्दै हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र बिहानको यो समयलाई ऊर्जाशील बनाउनका लागि हामी यो कार्यक्रम लिएर उपस्थित भएका छौँ।
श्री सुरु गरौँ माई मर्निङबाट। My morning जहाँ हामी बिहानी वातावरण गतिविधिका त्यस्ता तस्बिरहरू, अर्थपूर्ण तस्बिरहरू समावेश गर्दै आइरहेका छौँ र त्यस्तो पहिलो तस्बिर के छ हामीसँग?
आज हामीसँग पहिलो तस्बिर प्राप्त भएको छ। विशाल रिमालजीले स्याङ्जाको बिरुवाबाट यो तस्बिर पठाउनु भएको छ र यो तस्बिरमा सूर्योदय देखाइएको छ। कालो बादलको बीचमा एउटा सूर्योदय हुँदै गरेको तस्बिर छ। यो बिहानको उज्यालो समय होइन, बिहानीको सुरुवातको तस्बिर छ। हामीसँग यो ऊर्जाशील तस्बिर।
पक्कै पनि रातको अँध्यारोलाई चिर्दै बिहानी जब हुन्छ त्यसपछि देखिने प्रकाश निकै मनमोहक हुन्छ। यो तस्बिर थियो। अर्को तस्बिर रहेको छ श्री हामीलाई पठाउनु भएको छ सुजन अधिकारीले सुचटारबाट। उहाँले आफ्नो घरमा एउटा करेसाबाट निर्माण गर्नुभएको छ र त्यो करेसामा उहाँले एउटा बिरुवा, कागतीको बिरुवामा कागती पनि फलाइसक्नु भएको छ। कति सुन्दर तस्बिर छ।
विकास, अहिलेको समयमा काठमाडौँमा हेर्दाखेरि त्यति धेरै हरियाली देख्न पाइँदैन, तरकारीहरू रोपेको देख्न पाइँदैन, तैपनि आफ्नै घरमा रहेको ठाउँलाई यसरी सदुपयोग गरेर यसरी घरमै कागती फलाउन सकिन्छ, साग फलाउन सकिन्छ होइन। सानो सानो अब जति ठाउँ छ त्यतिलाई सदुपयोग गरेर पनि हामीले देख्न पाइरहेका छौँ नि होइन। पछिल्लो समय यसरी तरकारीहरू रोपेको, फुल बिरुवा सँगसँगै तरकारीहरू पनि रोप्ने यो ट्रेन्ड भइरहेछ अहिले अवश्य पनि।
पक्कै पनि यसले हामीलाई आत्मनिर्भर बनाउन पनि मद्दत अवश्य गर्छ। र अर्को तस्बिर के छ श्री?
सुरेन्द्र बस्नेतजीले पठाउनु भएको तस्बिर छ। पेप्सी कोलाको छेउको मनोहरा खोला किनारमा हिजो सुन्दर स्वच्छ वातावरणमा मर्निङ वाक गर्दाको तस्बिर पठाउनु भएको छ। अहिले बिहानको समयमा चाहिँ अलिकति वातावरण पनि स्वच्छ हुन्छ, सफा हुन्छ होइन। यस्तो समयमा मर्निङ वाक गर्न अवश्य पनि सबैलाई मन लाग्छ,
तर श्री यस्तो महामारीको समयमा मास्क नलगाइकन अझै पार्कमा अहिले हिँड्नु चाहिँ अलिकति खतरापूर्ण हुन्छ। तैपनि तपाईँ यस्ता मर्निङ वाकहरू अहिले बाहिर पार्कमा निस्किएर भन्दा पनि घरमै हुन सक्ने अरू शारीरिक अभ्यासहरू गर्दा चाहिँ निकै राम्रो, अझै मास्क लगाइदिनु भएको भए चाहिँ अझै राम्रो सन्देश पनि जाने थियो।
अति राम्रो हुन्थ्यो। हजुर, यससँगै अब हामी ट्रेनिङ टुडेतर्फ लागौँ। ट्रेनिङ टुडेमा आज हाम्रो के के समाचारले प्राथमिकता पाए, के के समाचार आज ट्रेन्डिङमा छन् विकास?
पहिलो ट्रेन्डिङ टुडेमा हामी सुरुवात गरौँ कोरोना महामारीको सङ्क्रमणबाट नेपाल कतिको प्रभावित भएको छ भन्ने तर्फबाटै। अहिलेसम्म कोरोना सङ्क्रमणबाट 24 घन्टामा, पछिल्लो 24 घन्टा अर्थात् हिजो 4 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको सङ्ख्या 99 पुगेको छ र हिजो मात्रै 594 जनामा सङ्क्रमण देखिएको छ।
र कोरोनाको कहर कायमै छ र काठमाडौँ जिल्ला प्रशासनले 10 बुँदे आदेश पनि जारी गरेको छ। र त्यो जिल्ला प्रशासन कार्यालयले काठमाडौँले कोरोना भाइरस सङ्क्रमणको दर बढ्दै गएपछि विभिन्न नाका, जुन काठमाडौँ छिर्ने नाकाहरू छन्, ती नाकाहरूमा कडाइ गरेको छ। र कति व्यक्तिहरू जो बाहिरबाट काठमाडौँ आउने तयारीमा हुनुहुन्छ भने नाकाहरू पूर्ण रूपमा सिल गरिएको छ र नाकाबाट भित्र छिर्न दिइँदैन, काठमाडौँ आउन दिइँदैन। त्यसैले जिल्ला नछोड्नु नै उचित लाग्छ होइन।
र यो सँगै काठमाडौँ उपत्यका जहाँ विभिन्न मेला पर्व चाडपर्वहरू धेरै नै हुने गर्छ, यो पनि नगर्नुको लागि, खास गरी यो महामारीको समयमा अहिले नगर्नुको लागि काठमाडौँ जिल्ला प्रशासनले आग्रह गरेको छ। त्यसै गरी अब चाडपर्वको बेला आइरहेको छ, मुख्य हिन्दू धर्मावलम्बीहरूको मुख्य चाडपर्वहरू आइरहेको छ। यति बेला पनि मन्दिरमा गएर अलि त्यहाँ गएर चाहिँ नित्य पूजाहरू, दैनिक पूजाहरूमा धार्मिक गतिविधिहरू गर्दाखेरि चाहिँ अलि ख्याल पुर्याउनको लागि आग्रह गरेको छ।
यसै गरी अर्को एउटा दुःखद खबर पनि छ जुन ट्रेन्डिङमा छ। बस्ती सारिदिन गुहार्दा गुहार्दै 13 घर पुरिए र 11को मृत्यु भएको छ र 27 जना अझै पनि बेपत्ता छन्। सिन्धुपाल्चोकको घटना हो यो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी भन्ने स्थान हो। यहाँ अघि श्रीले भनेको जस्तै 13 घर पुरिएका छन्, 11 जनाको मृत्यु भएको छ, 27 जना बेपत्ता भएका छन्। र यसअघि हामी सम्झाउनु पर्ने हुन्छ, जब 2072 सालमा विनाशकारी भूकम्प गयो, यसले गर्दाखेरि यो क्षेत्र चोकलाई थिलथिल बनाएको छ। यो मात्रै होइन, सिन्धुपाल्चोक, रसुवा, धादिङ, गोर्खा लगायतका विभिन्न 5वटा जिल्ला चाहिँ अति संवेदनशील जिल्लाको रूपमा व्याख्या गरिएको थियो र ती क्षेत्रहरूमा रहेका बस्तीहरूमा सरकारले पर्याप्त रूपमा ध्यान दिन नसक्दाखेरि, नयाँ निर्माण भइरहेका भौतिक संरचनाहरू खास गरी घर निर्माणमा पनि ध्यान दिन नसक्दाखेरि र त्यहाँ रहेका कतिपय स्थानान्तरण गर्नुपर्ने बस्तीहरू पनि स्थानान्तरण बेलैमा नगरिदिँदाखेरि यस्ता घटनाहरू भइरहेका छन्। यसमा अझै पनि सरकार गम्भीर हुन आवश्यक छ, हामी आफै पनि।
सरकार पनि र हामी पनि, हामी कस्तो बस्तीमा बस्दैछौँ, हामीले वातावरण, हाम्रो प्रकृतिलाई कति स्याहार्दैछौँ, कति सुरक्षित बनाइरहेका छौँ, वन जङ्गल विनाश हुन्छ, हामीले होइन विभिन्न हाम्रो विकृति जुन प्रकोप त हामीले निम्ताइरहेका छौँ कि भन्ने पनि एउटा प्रश्न पनि आउँछ।
यो सँगै अर्को तस्बिर सँगै हामीसँग रहेको ट्रेन्डिङ एउटा न्युज रहेको छ। नेपालको नक्साको अङ्ग्रेजीकरण गरिसकिएको छ, संयुक्त राष्ट्रसङ्घ सहितका अन्तर्राष्ट्रिय समुदायलाई पठाउने भनिएको छ र यो हिजो भूमि व्यवस्था मन्त्रालयले अङ्ग्रेजीमा रूपान्तरित नक्सालाई स्वीकृत गरिसकेको अवस्था छ श्री, र यो सँगै संयुक्त राष्ट्रसङ्घमा यो नक्सा पुर्याइनेछ, पठाइनेछ। र एउटा राम्रो कुरा के छ भने श्री, जब 2000 माफ गर्नुहोला, जब सन् 1816मा नेपाल र अङ्ग्रेज बीच सुगौली सन्धि भयो, त्यति बेला जुन सीमा निर्धारण गरिएको थियो त्यो सीमा चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दाखेरि जुन विवरण पठाएको थियो र त्यो विवरण र अहिले हामीले जुन नक्सा हाम्रो नयाँ नक्सा छ त्यो नक्साको विवरण एउटै भएको कारणले गर्दाखेरि पनि हामीलाई नेपाललाई, नेपाल सरकारलाई यो नयाँ नक्सा संयुक्त राष्ट्रसङ्घमा दिनको लागि र यसलाई मान्यता पाउनको लागि निकै सहज भएको छ। एउटा खुसीको कुरा हो।
हो, अवश्य पनि। र अब हामी आजको इस्युतर्फ लागौँ। आज हामीले के विषय उठाएका छौँ विकास?
र आज हामीले श्री एउटा त्यस्तो गीत सङ्गीतका विषयवस्तुहरूलाई उठाइरहेका छौँ। त्यस्तो गीत जसले समाज परिवर्तन गर्न सक्छ, जस्तो कि कुनै एउटा समय थियो जति बेला चाहिँ गीत सङ्गीतले पनि निरङ्कुश राज्य व्यवस्थालाई परिवर्तन गर्नको लागि गीत सङ्गीतको ठुलो भूमिका रहेको थियो। त्यस्तै अहिलेको समाजमा चाहिँ परिवर्तन गर्नुपर्ने केही त्यस्ता घटनाक्रमहरू छन्, विकृति विसङ्गतिहरू छन्, त्यसलाई पनि केही गीत सङ्गीतहरूले चाहिँ परिवर्तन गर्न सक्छन् र त्यसको पछिल्लो उदाहरण बनेको छ चर्चित गायक प्रकाश सपुतले सिर्जना गरेको बदला बरीलाई यो गीत जसले समाज परिवर्तन गर्नको लागि खास गरी अहिले समाजमा देखिएको बलात्कार जस्तो एउटा जघन्य अपराधको जुन पाटो छ, महिला हिंसा जस्तो जुन एउटा पाटो छ, विसङ्गतिको एउटा पाटो छ, विकृतिको एउटा जघन्य अपराधको पाटो छ, यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि यो गीतले निकै सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
महिला हिंसा।
Welcome back after this short break. तपाईँ गुड मर्निङ नेपालमा हुनुहुन्छ। दर्शकहरू, कहिलेकाहीँ यस्ता गीतहरूको सिर्जना हुन्छ, त्यसले हामीलाई एकछिन सोच्न बाध्य तुल्याउँछ र त्यस्तै गीत निर्माण भएको छ बदला बरीलाई र त्यसका सर्जक प्रकाश सपुत हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। र त्यसभन्दा अगाडि यो गीतलाई लिएर केही हामीलाई सोसल मिडियामा कमेन्ट्सहरू पनि आएको छ, त्यसतर्फ लाग्न चाहन्छु। पहिलो कमेन्ट्स लिन चाहन्छु। ट्विटरबाट सरोज पोखरेल लेख्नुहुन्छ, पहिलाका तीज गीतमा पनि नारीहरूका दुःख वेदना पोखिन्थे, धेरैजसो नारीहरूको प्रतिनिधित्व गरी एउटा सर्जक वा गायकले उक्त कुण्ठा उठान गर्नु एकदमै राम्रो हो भनेर लेख्नुभएको छ उहाँले।
यसै गरी अर्को पनि कमेन्ट्स हामीलाई प्राप्त भएको छ। करण सञ्जेलजीले लेख्नु भएको छ, गीत सङ्गीतको माध्यमबाट विभिन्न किसिमको महिला हिंसाको घटनालाई कम गर्न विशेष भूमिका निर्वाह भएको छ, तर पनि सम्बन्धित निकायको प्रभावकारी सहभागिता एवं संविधानमा कठोर कानुनको व्यवस्था नभएसम्म यस्ता घटना कम हुने छैनन् भनेर लेख्नु भएको छ।
त्यस्तै सुदीप राज बस्न्यात ट्विटरमा लेख्नुहुन्छ, परम्परागत मौलिकता हराएको तथा पश्चिमी देखासेखी र छाडापन एवं शब्दचयनमा कमजोरीपना तथा दीर्घकालीन भन्दा पनि सस्तो एवं क्षणिक लोकप्रियता कमाउने होडबाजी हाबी भइरहेको बेलामा यस्ता गीत सङ्गीतले चाहिँ समाजलाई परिवर्तन गर्न सक्छ भन्ने भावसहितको आफ्नो स्ट्याटस राख्नुभएको छ।
र अर्को कमेन्ट पनि प्राप्त भएको छ, सुमन पुनले लेख्नु भएको छ, परिस्थितिको व्यापार भनेर।
र यससँगै हामीसँग प्रकाश सपुत जोडिसक्नु भएको छ होइन श्री?
गेस्टलाई welcome गरौँ। प्रकाशजी, स्वागत छ गुड मर्निङ नेपालमा।
धेरै धेरै धन्यवाद छ। नमस्कार, गुड मर्निङ।
प्रकाशजी, पछिल्लो एक सातामा नेपाली गीत, लोकगीतलाई विशेष गरी सुन्ने नसुन्ने महिलादेखि वृद्धदेखि बालबालिकादेखि सम्पूर्णले एउटा गीतलाई अत्यन्त मन पराए र त्यो गीतको सर्जक तपाईँ हुनुहुन्थ्यो। आफू हुन पाउँदा, त्यो गीतको सर्जक आफू हुन पाउँदाखेरि कस्तो महसुस हुने रहेछ?
एकदमै खुसी लाग्छ। अब सर्जक हुनु, कलाकार हुनु भन्नुको मुख्य उद्देश्य नै धेरै सम्म पुगौँ, धेरैजनाले चिनोस्, धेरैजनाले आफूलाई सुनोस्, धेरैजनालाई आफ्नो नाम थाहा होस् भन्ने नै एउटा सर्जक अथवा कलाकार हुनुको मुख्य उद्देश्य हुन्छ। सायद त्यो उद्देश्य पुरा हुँदा पनि खुसी नै लाग्छ।
प्रकाशजी, जति गीत मर्मस्पर्शी बनाउनु भएको छ त्यत्तिकै शक्तिशाली भिडियो पनि बनाउनु भएको छ। तपाईँलाई कुनै घटनाक्रमले छोएको थियो?
पर्टिकुलरली त्यहाँ ठ्याक्कै यो घटनालाई लिएर मैले बनाएको हो भन्ने चाहिँ होइन ठ्याक्कै, किनभने घटनाक्रम कुनै पनि घटनामा बनाउने हो भने चाहिँ त्यो घटनाको विषयमा विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ, उसको बारेमा अझै धेरै जान्नुपर्ने हुन्छ, उसको वास्तविक जीवनलाई उतार्नुपर्ने हुन्छ। तर ठ्याक्कै यो एउटा घटनामा आधारित भन्दा पनि हाम्रो समाजमा घटिरहने, हामीले देखिरहने, हामीले सुनिरहने, हामीले पढिरहने घटनाहरूबाट नै प्रभावित भएर नै यो गीत बनेको हो। पर्टिकुलर ठ्याक्कै यो घटना है, फलानुको घटना अथवा यति सालमा घटेको यो घटनामा भनेर त्यस्तो एउटा घटनामा आधारित त छैन, तर समग्रमा यस्ता घटनाहरू भइरहेका छन् है भन्ने हिसाबले चाहिँ घटनाहरू देखेर नै, घटना भन्दा पनि घटनाहरू देखेर नै यो गीत बनेको हो।
प्रकाशजी, विगतमा त्यस्ता घटनाक्रमहरू छन् कि गीत सङ्गीतले निरङ्कुश राज्य व्यवस्था नै परिवर्तन गरेका ज्वलन्त उदाहरणहरू पनि छन् र अहिलेको समाजको एउटा विकृत समस्या, ठुलो समस्या भनेको समाजको एउटा विकृत पक्ष भनेको बलात्कार जुन बढ्दो रूपमा पनि रहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि, नियन्त्रण गर्नको लागि तपाईँको गीत कतिको साध्य हुन्छ जस्तो तपाईँलाई लाग्छ?
हुन त अब नेपालमा अब एउटा सामान्य परिवर्तनको लागि पनि ठुल्ठुला आन्दोलन गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, मान्छे मारामार गर्नुपर्ने र त्यसबाट पनि राम्रो रिजल्ट नपाइरहेको कतिपय घटनाहरू छ। अब मैले एउटा गीतले चाहिँ समग्र चाहिँ व्यवस्था नै परिवर्तन हुन्छ, समग्र यो समस्या नै निराकरण भएर जान्छ भनेर त्यति ठुलो उद्देश्य त मैले राखेको होइन। एउटा सर्जकको हिसाबले आफ्नै खाले व्यावसायिक उद्देश्यहरू हुन्छन्, आफ्नै खाले मैले अगाडि भने जस्तै नामको लोभ हुन्छ, राम्रो सिर्जना गरेको सिर्जनाको क्रेडिट पाउने उद्देश्यहरू हुन्छ। सो एउटा व्यावसायिक कलाकारको हिसाबले, एउटा सर्जकको हिसाबले, कलाकारको हिसाबले एउटा सीमित उद्देश्य मात्रै हुन्छ जस्तो लाग्छ। हामी त्यति धेरै फराकिलो ढङ्गले जान सक्दैनौँ। तर सिर्जना गरिरहँदा कतिपय चाहिँ विषयवस्तुहरूमाथि घटनाहरू उठाइरहँदाखेरि चाहिँ त्यसको आफ्नै उद्देश्यहरू चाहिँ बढी, मैले आफूले उद्देश्य नराखे पनि त्यसले आफैले आफ्नो उद्देश्य राखेर आएको हुन्छ। बदला बदलीले पनि एउटा उद्देश्य के आफैले राखेको थियो भने त्यो मैले राखेको थिएँ कि थिएन त्यो म आफैलाई पनि थाहा छैन, तर सिर्जनाले चाहिँ के उद्देश्य बोकेर आएको रहेछ भने चाहिँ यसले यस्ता घटनाहरूलाई निराकरण गर्नको लागि बलात्कार, महिला हिंसा जस्ता कुराहरूलाई चाहिँ अलिकति त्यो विषयमा मान्छे फेरि एकपटक चाहिँ अलिक गहिरिएर अहिले पोइन्टेड भएर चाहिँ सोच्दै हुन्थ्यो, ती विषयलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भनेर सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सकिन्छ कि भन्ने एउटा खालको सिर्जनाको आफ्नै उद्देश्य चाहिँ रहेछ। र हामीले काम गर्ने क्रममा पनि त्यस्ता त्यो उद्देश्य चाहिँ पछाडि निर्धारण गर्दै गर्दै चाहिँ यसले केही हदसम्म मान्छेलाई परिवर्तन गर्छ कि अथवा मान्छेहरूले फेरि एकपटक सोच्न बाध्य हुन्छ कि भन्ने खालको उद्देश्य चाहिँ हाम्रो थियो। तर हाम्रो नेपालीहरूको सेन्टिमेन्ट अथवा एसियनहरूको सेन्टिमेन्ट एकदमै छोटो छ भनिन्छ। हामीले कुनै पनि घटनाक्रमहरूलाई तुरुन्तै बिर्सिहाल्छौँ। जस्तो यस्ता घटनाहरू, यो त एउटा गीत बदला बदलीलाई त एउटा गीत जस्तो मात्रै भयो, तर यहाँभन्दा अगाडि यस्ता थुप्रै घटनाहरू घटेका छन्। अनि घटना घट्ने बित्तिकै हामी आवाज उठाउँछौँ, सञ्जालतिर लेख्छौँ, माइती घरतिर प्रदर्शन गर्छौँ, अब कतै प्रहरी चौकीतिर गएर धरना दिन्छौँ, के गर्छौँ, तर त्यो क्रम सकिहाल्छ, घटना पनि सकिन्छ, अनि फेरि त्यो कहाँ पुगिरहेछ भन्ने हामीलाई नै थाहा हुँदैन। यो गीत आउनेको क्रममा पनि गीत आउने बित्तिकै यति धेरै चर्चा परिचर्चा भयो यो घटनाको विषयमा। सामाजिक सञ्जालमा तपाईँले अघि कमेन्टहरू उठाए जस्तै धेरै कमेन्टहरू उठाए, मान्छेहरूले फेसबुकमा पनि लेखे, एक दुई ठाउँमा आवाज पनि सुनियो, अनि फेरि बिस्तारै गीत ट्रेन्डिङबाट डाउन हुँदैछ, फेरि अर्को गीत त्यहाँ स्थापित हुन्छ। मतलब एउटा गीतले त्यति ठुलो परिवर्तन गर्छ जस्तो त लाग्दैन, तर मान्छेहरूको मनमा चाहिँ एकचोटि बसेर त्यसलाई प्राथमिकता साथ अगाडि लैजानु पर्ने हो र पर्छ जस्तो चाहिँ लाग्छ। तर त्यो सबै कुराहरू सोचे हुँदैन।
प्रकाशजी, यो बदलाको भावमा गीतको सृजना गरिएको छ।
हजुर।
अझै यसलाई कानुनी रूपमै पीडितले न्याय पाएको देखाउन पाए अझै केही सकारात्मक सन्देश जान्थ्यो कि?
तपाईँ हामी कति विश्वस्त छौँ त हाम्रो कानुनमा भन्ने हो होइन। यहाँभन्दा अगाडिका घटनाहरूमा के हामी हाम्रो कानुनसँग साँच्चीकै विश्वस्त छौँ त? हाम्रो कानुनप्रति हामी साँच्चीकै सन्तुष्टि छौँ त, सन्तुष्ट छौँ त? हाम्रो कानुनले साँच्चीकै हाम्रो पीडकहरूलाई अथवा अघिल्ला घटनाहरू, कतिपय घटनाहरूलाई हेर्ने हो भने चाहिँ ती पीडकहरूलाई त्यसरी नै न्याय दिएको छ त भन्ने प्रश्न चाहिँ म भित्र चाहिँ छ, तपाईँहरूभित्र छ कि छैन थाहा भएन, तर म भित्र चाहिँ छ। त्यहाँ पनि मैले सिधै चाहिँ बदला बरिलैको दृश्यहरू हेर्ने हो भने पनि सिधै लगेर डाइरेक्ट एउटा पीडितले बदला लिएको भन्ने भावमा छैन। त्यहाँनिर चाहिँ पहिला कानुनको सहारा लिएको छ। कानुनले चाहिँ न्याय दिन नसकेपछि, कानुनले नै त्यो पीडकको समर्थन गरेपछि चाहिँ एउटा इमोसनल रूपमा, एउटा मिथको रूपमा चाहिँ मिथिकल कुराहरूलाई चाहिँ त्यहाँ उठाउन खोजिएको मात्र हो। यसको अर्थ यो होइन कि अब कानुन भन्दा चाहिँ हामीले त्यता त्यो वेबाट जानुपर्छ भन्ने चाहिँ होइन। कानुन माथिको एउटा व्यङ्ग्यात्मक प्रहार पनि हो यो चाहिँ।
पक्कै पनि। प्रकाशजी, पछिल्लो समय चाहिँ गीतलाई कन्ट्रोभर्सी बनाउने, भाइरल बनाउनको लागि र अपाचे शब्दहरू पनि राख्ने क्रम पनि देखिएको छ। यसले लामो गतिमा हेर्ने हो भने सङ्गीतको विकास गर्दैन र यो क्रमलाई निरुत्साहित गर्न र यस्ता गीतहरूलाई अगाडि ल्याउन पाए नेपाली सङ्गीतको विकास हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
हो, पक्कै पनि लाग्छ। अब सिर्जना र गीत सङ्गीत कस्तो हुन्छ भने चाहिँ हामीले कसैको इन्ट्रेस्टलाई, कसैको चाहिँ रुचिलाई, कसैको मुडलाई हामीले जबरजस्ती चाहिँ तैँले यो गीत सुन्नै पर्छ, तैँले यो गीत सुन्न हुँदैन भनेर चाहिँ भन्न सकिँदैन, भन्न पनि मिल्दैन। किनभने जीवनशैलीसँगै मान्छेहरूका रुचि परिवर्तन हुन्छन्। मान्छेहरूको अब अहिले पहिलाको समाज र अहिलेको समाज कति धेरै परिवर्तन भइसकेको छ। यो समाजमा मान्छेहरूको रुचि नै के हो, मान्छेहरूको चेतना स्तर नै के हो भन्ने कुरामा हामीले मूल्याङ्कन गर्नै सकिरहेका छैनौँ कि तपाईँ हाम्रै रुचि के हो, हामीलाई मौलिकता मनपर्ने हो कि हामीलाई आधुनिकता मनपर्ने हो कि हामी सामान्य जीवन चाहन्छौँ कि हामी अझै चाहिँ योभन्दा खतरा जीवन चाहन्छौँ कि भन्ने हाम्रै चेतनालाई सामाजिक सञ्जालमा हेर्ने हो भने, अरू अरू गतिविधि हेर्ने हो भने हामी आफ्नै वास्तवमा हाम्रै चेतनादेखि हामी आफै नै कन्फ्युजन छौँ। यो यस्तो यस्तो विषय यस्तो समयमा चाहिँ कस्तो गीतहरू चल्छन्, कस्तो गीतहरू निकाल्नुपर्छ भन्ने कुरामै हामी सर्जकहरू पनि अल्मलिरहेका छौँ। तर मैले बदलाव जस्तो तिज गीतकै कुरामा चाहिँ तिज गीतमा पनि अलिकति कस्तो कस्तो खालको गीतहरू आइरहेको क्रम थियो, अनि यो हामीले सामाजिक सञ्जालमा लेख्यौँ, विभिन्न संस्थाहरूले आवाज पनि उठाए। तर चाहिँ बदला बरिले आएपछि चाहिँ मान्छेहरूको मुड अलिकति चेन्ज भयो अनि मौलिकतातिर थोरै अटोमेटिकली ढल्किए। त्यसैले गर्दाखेरि चाहिँ हामीले एउटा सर्जकको हिसाबले कलाकारहरूले नै हामीले चाहिँ अडियन्सको मुड चेन्ज गर्नुपर्छ र हामीले गति दिनुपर्छ कि कस्ता गीतहरू स्थापित गर्ने, कस्ता गीतहरू नगर्ने भन्ने कुरामा चाहिँ हाम्रो ठुलो भूमिका हुने रहेछ भन्ने महसुस चाहिँ मैले बदला बरिलाई पछि गरेँ। हजुर,
हस्, धन्यवाद प्रकाशजी। धेरै प्रश्नहरू थिए, धेरै कुराकानी गर्न मन थियो, तर हामीसँग समयको पाबन्दीले गर्दा बाँकी कुरा गर्न सकेनौँ। धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
धेरै धेरै धन्यवाद छ। नमस्कार सबैमा, स्टे सेफ।
हामीसँग हुनुहुन्थ्यो प्रकाश सपुत। गीत सङ्गीतको माध्यमबाट समाजलाई पनि परिवर्तन गर्न सकिन्छ भन्ने एउटा अठोट लिएर अघि बढ्नुभएका गायकसँग हामीले कुराकानी गऱ्यौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा हामीले माई मर्निङमा तपाईँले नै पठाउनुभएका तस्बिरहरूलाई समेट्छौँ। तपाईँहरूले नै लेख्नुभएको कुराहरूलाई, तपाईँले आफ्नै गाउँ समाजमा देखेका, आफ्नो हिँड्ने बाटोमा देखेका जस्ता पनि तपाईँलाई यो तस्बिर चाहिँ प्रसारण हुन आवश्यक छ, यो तस्बिर सबैले देख्न आवश्यक छ भनेर लागेका, तपाईँलाई लागेका तस्बिरहरू हामीलाई पठाउन सक्नुहुन्छ र त्यसको लागि हाम्रो फेसबुक पेजमा ktv.gmn र ट्विटर ह्यान्डलमा @officialgmnepalमा हामीलाई तपाईँलाई आकर्षक लागेका केही ऊर्जावान तस्बिरहरू हामीलाई पठाउन सक्नुहुनेछ।
पक्कै पनि श्री, र हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ र जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छौँ कि नेपालमा हरेक दिन कम्तीमा 6 जना महिला किशोरीहरू चाहिँ बलात्कृत भइरहेको घटना छ र अघिल्लो वर्ष को तथ्याङ्क हेर्ने हो भने, सरकारी आँकडामा रहेको तथ्याङ्क हेर्ने हो भने पनि 1480वटा त्यस्ता बलात्कारका घटनाहरू दर्ता भएका थिए र यो आर्थिक वर्षमा 2300 भन्दा बढी त्यस्ता घटनाहरू दर्ता भइसकेका छन्। यसले पनि वार्षिक रूपमा दोब्बरभन्दा बढी सङ्ख्यामा बलात्कारका घटना मात्रै बढिरहेको देखिन्छ र यसले नेपालको नेपाली समाजमा महिला हिंसाको अवस्था के छ भनेर देख्न सकिन्छ, देखाउन सकिन्छ। र यस्ता गीत सङ्गीत मात्र होइन, तपाईँ आफ्नो ठाउँबाट घर, परिवार, समाज र नीति निर्माणको तहबाट यसका विरुद्धमा एक आवाज उठाउन आवश्यक छ।
यति भन्दै आजको हाम्रो गुड मर्निङ नेपालको समय सकिसकेको छ। भोलि यही समयमा उपस्थित हुन्छौँ भन्ने बाचा गर्दै अहिलेलाई बिदा मागौँ। नमस्ते।
नमस्ते, गुड मर्निङ नेपाल।